कस्तो एक्साइटेड भइरहेको थिएँ सामान हेर्नलाई, भोलि हेर्नुपर्छ। हेलो गाइज, आज चाहिँ म अब बिहानको क्लास थियो चाँडै, अनि बिहानै उठेर पानी खाएर खाजा खाएर गएको थिएँ। अब चाहिँ रुममा गएर खाना खाने हो। अब रुममा गएर खाना खाएर फेरि अब 3 घन्टाको ब्रेक छ कि, त्यही भएर चाहिँ खाना नखाइकन आएको थिएँ। अब रुममा गएर खाना खाएर अनि एकछिन आराम गरेर बसेर फेरि अहिले क्लास आउनु छ। अहिले चाहिँ घाम लागिरहेछ। अहिले चाहिँ म रुममा आइसकेँ। अब चाहिँ म खाना खान्छु, भोक लागिरह। अनि फेरि एकछिनपछि फेरि क्लास जानु छ। अहिले चाहिँ म फेरि कलेज जाँदैछु। अब 3 घन्टा छ, फर्किँदा चाहिँ रातै पर्छ भनौँ, साँझ परेर नि अलि बढी नै भइसक्छ। अहिले चाहिँ म जाँदैछु। अहिले चाहिँ म रुममा जाँदैछु। अब साँझ परिसक्यो, रात परिसक्यो भनौँ। अनि आस्टाथीमा आइसकेँ। थोरै अलिअलि सामानहरू किन्न छ, सामान किन्छु अनि जान्छु। म आस्टामा आइसकेँ। अस्ति नै चाहिँ फेरि वालेट नभए झ्याउ हुन्छ, पहिला सुरुमा वालेट चेक गर्छु कि। वालेट फेरि मैले पकेटमा राख्दिनँ, ब्यागमा राख्छु। अनि फेरि अस्ति नै झैँ किने किने लास्टमा पेमेन्ट गर्न पाइएन भने झ्याउ हुन्छ, सबैले चेक गर्नु पऱ्यो। रहेछ है त, वालेट रहेछ ब्यागमै। अब चाहिँ म भित्र गएर सपिङ गर्छु। म चाहिँ सामान किनेर अब फर्किसकेँ, रुममा जाँदैछु। सामान खासै धेरै थिएन, तर चाहिने कुरा थियो, त्यही भएर थोरै थोरै किनेँ। अनि अब चाहिँ हिँडिहालेको, रुममा जाँदैछु। म चाहिँ रुममा आइसकेँ। अनि मैले चाहिँ सिनबाट र अली एक्सप्रेसबाट गिफ्ट जस्तो भनौँ न होइन, त्यो लगइन गरे बापत अनि साइन इन गरे बापत चाहिँ हो त्यस्तो गिफ्टहरू थियो। दुईवटा गिफ्ट चाहिँ अली एक्सप्रेसबाट, सिनबाट दुईवटा थियो। एउटा चाहिँ आइसक्यो, एउटा आउँदै थियो। अनि मेल चाहिँ आएको थियो डेलिभरी भयो भनेर। अनि रुममा पनि रहेनछ, तल पनि रहेनछ। रुमको ढोका अघि पनि अरूले राखिदियो कि भनेको रहेनछ। अनि सिटिङमा पनि रहेनछ। अनि मेलमा चाहिँ अब सायद उता नाइबरकोमै देखाएको थियो, उतै होला। म चाहिँ अब लिन जान्छु है त। यता नाइबरलाई सोधेको, यताको साइडकोमा त रहेनछ, अर्को साइडकोले अब घरमा गइरहन्छ कि के रहेछ, ढोकै खोलेन। फेरि भोलि सोध्नु पर्ला। कस्तो एक्साइटेड भइरहेको थिएँ सामान हेर्नलाई, भोलि हेर्नुपर्छ। अब चाहिँ म खाना बनाउँछु, खाना खान्छु। आजलाई यति नै। चियर्स।